नमस्ते, म विराज भट्ट। तपाईहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
जुन नायकमा हुनुपर्ने गुण छ तपाईमा त्यो सबै गुणहरू भेटिन्छ कि?
हजुर हजुर
हाइट छ, राइट छ, फेरि होइन, सबै कुरा बलिष्ठ ज्यान छ, हृष्टपुष्ट हुनुहुन्छ, सबै कुराहरू एकदमै एवान छ कि?
हजुर हजुर हजुर। होइन, यस्तो हो, अब कलाकार बन्न आएको हो म खासमा होइन। मैले कहिले पनि के अरे खलपात्र गर्नु हुँदैन, नायक मात्र गर्नुपर्छ भन्ने कहिले पनि लाग्दैन होइन। मलाई कथाले मागेसम्म मैले
आजको दिन कसरी बित्यो यहाँको?
अब तपाईँले देखिहाल्नुभयो होइन, आज लोकल कुखुरा खाएर होइन साथीभाइसँग एउटा
कतिको फोन कल आइरहेको छ अहिले?
आइरहेको छ, अहिले कामको लागि पनि कुराहरू भइरहेको छ होइन। फोन कल अब सबैले राम्रो भनिदिइराख्नु भएको छ होइन। मैले काम गर्ने उहाँहरूकै लागि हो, दर्शकको लागि नै हो होइन। मैले ट्राई गर्दैछु होइन, गाली चाहिँ नगर्नु होला होइन, उहाँले भनिहाल्नुभयो। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभी आज स्पेसल्ली आज प्रेम दिवस पनि हो, यानि कि 14 फेब्रुअरी र फागुन 2 गते। त्यसैको पेरिफेरीमा आज हामीसँग हुनुहुन्छ साङ्लो मुभीका, जो साङ्लो मुभीमा चाहिँ एकदमै छाउनु भएको छ, उहाँको निकै तारिफ भएको छ, कलाकार प्रकाश शाह हुनुहुन्छ। उहाँसँग हामी भ्यालेन्टाइन डे स्पेसल कुराकानी गर्छौँ। कुराकानी कस्तो लाग्छ सेयर गर्नुहोला मन पऱ्यो भने, र कमेन्ट गर्नुहोला, मन परेन भने पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी स्वागत गर्छौँ आहा नेपाल टिभीमा प्रकाश शाहजीलाई। यहाँलाई स्वागत छ।
Thank you so much.
प्रकाशजीको तारिफै तारिफ, तारिफै तारिफ, तारिफै तारिफ भइरहेछ अहिले साङ्लोले गर्दाखेरि होइन।
हजुर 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 हजुर
लभ स्टेसन त्यसपछि साङ्लोमा चाहिँ देखा पर्नु भएको छ।
हजुर
डायलग डेलिभरी एकदमै राम्रो छ भन्ने कुरा दर्शकबाट आएको छ प्रतिक्रिया होइन।
हजुर हजुर।
यो प्रतिक्रिया आइरहँदाखेरि तपाईँले आफूले आफूलाई कसरी जज गर्नुहुन्छ, के गरेर जस्तो लाग्छ यहाँलाई चाहिँ?
मैले कहिले पनि आफूले आफूलाई कहिले जज गरेको छैन होइन। मैले त काम गर्ने हो होइन, त यो काम भनेको दर्शकको लागि हो, दर्शकले मन पराउनु नै सबभन्दा ठुलो कुरा मेरो लागि होइन। मैले हरेक लभ स्टेसनदेखि साङ्लोसम्म आउँदाखेरि मैले केही न केही कुरा सिक्दै आइरहेको छु होइन, अझ पनि सिक्छु। दर्शकलाई अझ पनि म केही कुरा अझ पनि नयाँ दिउँ होइन, मैले सकेको गर्ने हो होइन। उहाँहरूले मन पराइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
प्रकाश शाह चाहिँ सुदूरपश्चिमको चेला, सुदूरपश्चिमको चाहिँ एउटा ठिटो काठमाडौँमा आइरहँदाखेरि सङ्घर्ष गरिरहँदाखेरि चाहिँ यो स्थानसम्म आइपुग्दाखेरिको सङ्घर्ष त होला नै होइन, त्यो सङ्घर्षलाई अलिकति हामी सम्झौँ यतिखेर।
डेफिनेटली अब सङ्घर्ष त अब जुनसुकै फिल्डमा पनि हुन्छ होइन। अब मैले यो गरेँ त्यो गरेँ भन्दा पनि होइन, मेरो पछाडि अब सबैको पछाडि मेरो पछाडि मात्र होइन होइन, सबै फिल्डमा होइन मान्छेले सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष बिना सायद कहिले पनि फल पाउँदैन होला जस्तो लाग्छ होइन। अब सङ्घर्ष धेरै गरिएको छ होइन, अब पर्दा पछाडिको सङ्घर्ष तपाईँलाई थाहै नै होला होइन। अब कहिले दुःख कहिले सुख होइन, कहिले काम कहिले बेकाम होइन। त्यही भएर अब मैले गरिरहेको छु होइन, अहिले आफू पनि खुसी छु होइन, अझ पनि धेरै गर्नु छ होइन। दर्शकको माया बिस्तारै पाइरहेको पनि छु, अझ राम्रो राम्रो काम गर्नेछु, दर्शकलाई निराश कहिले पनि पार्ने छैन भन्ने हो।
प्रकाशजी, धेरै दर्शकको जिज्ञासा के छ भन्दा प्रकाशजी आफै पनि एउटा नायकमा, जुन नायकमा हुनुपर्ने गुण छ तपाईँमा त्यो सबै गुणहरू भेटिन्छ कि?
हजुर हजुर हजुर
हाइट छ, राइट छ, फेरि होइन, सबै कुरा बलिष्ठ ज्यान छ, हृष्टपुष्ट हुनुहुन्छ, सबै कुराहरू एकदमै एवान छ कि?
हजुर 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 हजुर
तर पनि तपाईँ चाहिँ मुभीमा चाहिँ नेगेटिभ रोलमा हुनुहुन्छ, यानि कि भिलेनको रोलमा देखा पर्नु भएको छ, खास के हो कुराकानी?
हजुर हजुर। होइन, यस्तो हो, अब कलाकार बन्न आएको हो म खासमा होइन। मैले कहिले पनि के अरे खलपात्र गर्नु हुँदैन, नायक मात्र गर्नुपर्छ भन्ने कहिले पनि लाग्दैन होइन। मलाई कथाले मागेसम्म मैले आफ्नो काम हो होइन, म कामलाई जहिले पनि कामलाई आत्मसात गरेर हिँड्ने मान्छे हो होइन। मलाई आफूलाई काम मनपर्छ भने मैले जुनसुकै पनि के अरे कलाकारितामा जुनसुकै पनि क्यारेक्टर गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अहिले म दुईवटा मुभीमा जस्ट एउटा नेगेटिभ रोलमा देखिरहेको छु होइन, पछि हेरौँ, पछि पोजिटिभमा पनि आउन सक्छु होइन।
हुन त नेपाली सिने क्षेत्रमा चाहिँ धेरै उदाहरणहरू भेटिन्छन् होइन। हुन त एउटा सक्षम र सफल कलाकार भनेकै आफूलाई सुहाउँदो स्क्रिप्ट भेटियो र आफूलाई मनपर्ने रोल भेटियो भने कलाकारितामा चाहिँ कुराहरू अभिनेता नेता र खलनायक नायक भन्ने हुँदैन। राम्रो कुरा राख्नुभयो यहाँले चाहिँ, राम्रो सुन्दै जान्छ पनि। कतिपय कुराहरूले चाहिँ मिट गर्छ, कतिले मिट गर्दैन होइन, त्यो राम्रो पनि हो।
हजुर हजुर
अब साङ्लो मुभी यहाँहरूले हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने अझै पनि यहाँहरू गएर साङ्लो मुभी हेर्न सक्नुहुनेछ सपरिवार। निकै बनेको छ, एक्सन ओरिएन्टेड मुभी पनि हो र सामाजिक कथावस्तुलाई एकदमै राम्रो तरिकाले चाहिँ रिप्रेजेन्ट गरेको छ साङ्लो मुभीमा। साङ्लो मुभीमा चाहिँ स्पेसल्ली प्रकाश शाहजीको एक्टिङ ओभरअल सबै कुराहरू दमदार छ भन्दा फरक पर्दैन। हेर्नु भएको छैन हेर्नु होला। अब हामी आजको दिन प्रेम दिवस, त्यो पनि मायाको याम हो, भ्यालेन्टाइन डे स्पेसल दिन पनि रहेको छ। त्यसैको पेरिफेरीमा कुराकानी आज हामी अझ फेरि स्पेसल बनाउन खोजिरहेका छौँ प्रकाश शाहजीसँग। आजको दिन कसरी बित्यो यहाँको?
अब तपाईँले देखिहाल्नुभयो होइन, आज लोकल कुखुरा खाएर होइन, साथीभाइसँग एउटा राम्रो वातावरणको साथ होइन मनायौँ हामीहरूले होइन। अब हामीहरू चाहिँ यो दाईको उसमा आएर होइन, दाईहरूसँगै साथीहरू हामीहरू चाहिँ त्यही हो। त्यो अब त्यस्तो बाहिर जाने त्यस्तो केही पनि थिएन हाम्रो। सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु होइन।
प्रकाशजी, आज लोकल कुखुरा खाने दिन त होइन, तैपनि अब खानुभयो झन् राम्रो भयो।
हजुर हजुर हजुर
आज त स्पेसल्ली चाहिँ आफूलाई मनपर्ने, आफूलाई माया गर्ने र आफ्नो बारेमा केयर गर्ने मान्छेसँग धेरै टाइम स्पेन्ड गर्ने दिन पनि त हो आज होइन।
हजुर हो,
र वेस्टर्न कल्चरको नाममा पछिल्लो समयमा नेपालमा पनि यो प्रेम दिवस मनाउँदै आइएको छ कि, यसलाई तपाईँले कसरी लिनु भएको छ खासमा?
राम्रै हो होइन। मलाई के लाग्छ भने प्रेम गर्ने मान्छेलाई प्रेम दिवसकै दिनमा प्रेम गर्नुपर्छ भन्ने पनि छैन होइन। प्रेम भनेको यस्तो चिज हो होइन, जसले जुनसुकै दिनमा जुनसुकै बारमा प्रेम गर्न सक्छ होइन। स्पेसली अब एउटा यो के अरे यो आइरहेको छ भ्यालेन्टाइन्स डे भनेर एउटा स्पेसल मनाउने होइन। अब त्यही हो, मनाइरहेको पनि छ होइन, मनाउनु पनि पर्छ होइन, सकेसम्म आफूले मनाउने हो होइन, त्यही हो। अरू
जे होस्, यो वेस्टर्न कल्चर भए पनि मनाउँदा फरक परेन।
परेन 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 हजुर।
अब यतिखेर चाहिँ जतिखेर जताकतै अल नेपाल चाहिँ साङ्लो चलिरहेको छ होइन। साङ्लो हेर्ने दर्शकहरूले र हेर्न पाएका दर्शकहरूलाई पनि एउटा राम्रो आजको यो विशेष कुराकानी अझ हुनसक्छ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई चियाउँदै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? आज हामीसँग हुनुहुन्छ कलाकार प्रकाश शाह। प्रकाश शाहसँग आज हामी भ्यालेन्टाइन्स डे स्पेसल कुराकानी गरेका छौँ। बिच बिचमा हामी साङ्लो मुभीको बारेमा पनि कुराकानी गरेका छौँ होइन। साङ्लो मुभी पछि त यहाँलाई जुन मुभीमा जुन तपाईँलाई देखे दर्शकहरूले एकदमै प्रशंसा पनि गरे, कतिको फोन कल आइरहेको छ अहिले?
आइरहेको छ अहिले, कामको लागि पनि कुराहरू भइरहेको छ होइन। फोन कल अब सबैले राम्रो भनिदिइराख्नु भएको छ होइन। मैले काम गर्ने उहाँहरूकै लागि हो, दर्शकको लागि नै हो होइन। अब ठिकै छ, काम पनि आइरहेको छ, अब कुरा भइरहेको छ, हेरौँ।
जस व्यस्त हुनुहुन्छ नि त, अब राम्रो कलाकारलाई चाहिँ सबैले चुज गर्छ होइन।
हजुर हजुर।
तपाईँको यहाँ जस्तो स्क्रिप्टहरू आउँछ कि सुरुमा चाहिँ अब हुन्छ नि कतिपयको त अब सुरुमा चाहिँ बोलाइन्छ, स्क्रिप्ट नदेखाएर पनि झुक्याएर खेलाएको भन्ने धेरैको आरोप छ कि, कसरी चाहिँ यहाँले चाहिँ तपाईँसँग डिल कसरी हुन्छ खास मुभीवालाको?
मैले सबैभन्दा पहिला स्क्रिप्ट नै हेर्ने हो होइन। मैले हजुर हजुर, अब कसैले फिल्मको अफर गर्छ भने पहिला चाहिँ स्क्रिप्ट नै हेर्नुपर्छ होइन। आफ्नो क्यारेक्टर के छ, मैले गर्न सक्छु सक्दैन होइन। भोलिको दिनमा आफूले गर्न सकेन भने मैले किन गर्न सकेन, अहिले मैले बेकारमा फिल्म गरेको छु भन्ने चाहिँ हुन्छ। फर्स्टमा हामीले हेर्ने भनेको स्क्रिप्ट हो, जुन फिल्मको मेरुदण्ड हो होइन, त्यसमै बसेर हामीले काम गर्ने हो। त्यही हो, मैले पनि सुरुमा स्क्रिप्ट नै हेर्छु।
साङ्लो मुभीमा तपाईँ केही कुरामा चुक्नु भएको छ जस्तो तपाईँलाई पछि हेर्दाखेरि फिल भयो?
त्यो डेफिनेटली त्यो त भइहाल्छ होइन। मैले अब धेरै कुरा गर्न सक्थेँ होइन, किनभने मान्छेले हरेक उसमा सिक्दै जाने हो होइन। अब कमी कमजोरी मान्छेकै भित्र हुने हो होइन, आफूले सुधार्दै लाने हो होइन। जुन अहिले म त्यसमा जारी छु भनौँ न, सुधार्ने क्रममा छु भनौँ न। हजुर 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 हजुर।
सुधार्ने क्रम जारी छ। अब आज भ्यालेन्टाइन्स डे भनिहालियो क्यारे, हल्का त गीत गाउनै पर्ने होला क्यारे। कलाकार भएपछि लिपसिन दिए पनि जे दिए पनि होइन, चाहे अझ हामी विशेष गरिकन सुदूरपश्चिमवासी, नेपालमा चाहिँ 7 प्रदेश भएको छ अहिले, देश सङ्घीयतामा गएको छ। सङ्घीय शासन सुरु भएपछि 7 प्रदेशमध्येको हाम्रो सुदूरपश्चिम भन्छ अहिले।
सुदूरपश्चिम।
यसै गरी सुदूरपश्चिमका जति पनि वासीहरूका लागि चाहिँ आज स्पेसल बन्नु सक्ला यो प्रोग्राम, यो एपिसोड चाहिँ राखौँ न त हामी यतिखेर दर्शकका लागि।
म अलिक गीत
प्रकाश शाहजीको गीत स्वर कस्तो होला भन्ने भइरहेको होला भान।
होइन, म एकदमै गीत गाउन चाहिँ सबभन्दा डराउने मान्छे हो होइन। अब तपाईँ आफै सिङ्गर भएको मान्छे, तपाईँको अगाडि मैले अब के भन्नु होइन। अब म ए होइन, तपाईँ आफैमा एउटा एकदम राम्रो सिङ्गर होइन।
अस्ति विराज दाइले पनि त्यही भनेर मलाई बिल्ला हान्नु भएको थियो होइन।
मैले अब तपाईँको अगाडि गाउनु भनेको मैले आफूलाई नै अब त्यस्तो के कुन चाहिँ मलाई एकदम म गीतमा चाहिँ एकदमै कमजोरी हो होइन, खासमा एकदमै म गाउनै नसक्ने मान्छे हो।
ट्राई गरौँ न, ट्राई गरौँ न, यस्तो बोल्डो छ तपाईँको होइन बोली, त्यही पनि कस्तो हुँदो रहेछ त्यो आवाज होइन गीतमा चाहिँ।
अब कुन चाहिँ
अब सुदूरपश्चिमको गीत राखे नि भयो, अब नि हाम्रो अरू मुभीको गीत राख्दा पनि भयो, चरीले काफल टिपेर राखे पनि भयो, गीत प्रमोसन पनि राम्रो भएको छ गीत।
एउटा भन्नु न, तपाईँ नै भन्नु न। हुन्छ हुन्छ, तपाईँले भनिहाल्नुभयो होइन। मैले ट्राई गर्दैछु होइन, गाली चाहिँ नगर्नु होला होइन, उहाँले भनिहाल्नुभयो। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
वाह, प्रकाश शाहजीको चाहिँ जुन बोल्डनेस छ बोलीमा चाहिँ एउटा मधुरता सँगसँगै अझै एनर्जी लेभल गराइदिनु भएको छ गीतमा थपेर नयाँ तरिकाले चाहिँ। प्रकाश शाहजीले चाहिँ चरेले काफल टिपेको गीत कस्तो गाउनुहुन्छ होला भन्नेहरूको लागि चाहिँ यो चोटिलो प्रहार पनि हो।
होइन, म ट्राई गरेको हजुर होइन, अब के भन्नु, ट्राई गर्ने हो, ठिकै छ। अब तपाईँलाई त अब म तपाईँको अगाडि गाइरहेको छु होइन, आफूलाई लाज लागिरहेको छ मलाई। हजुर हजुर
केही छैन, राम्रो गाउनु भएको छ होइन, अझै राम्रो बन्ने छ, यहाँको चाहिँ भविष्य उज्जवल देखिसकेको छ। धेरैले चाहिँ मन पराउनु भएको कलाकार हुनुहुन्छ प्रकाश शाहजी। प्रकाश शाहजीका सबै कुराहरूलाई निहाल्दै पनि आउनुभएको छ, के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के मन पराउनुहुन्छ, त्यो कुराहरू पनि रहन्छ।
हजुर।
जस्तो यहाँलाई चाहिँ नेपाली सिने क्षेत्रमा चाहिँ मनपर्ने नायिकाको नाम लिनु पर्दाखेरि चाहिँ कसको नाम लिनुहुन्छ? एकजना
ए त्यस्तो होइन होइन, त्यस्तो फेभरेट भन्ने छैन, सबैजना मनपर्छ होइन।
हुन्छ नि तपाईँको जस्तो फेभरेट भन्ने,
अब सबैसँग काम गरौँ भन्ने हो होइन, त्यस्तो एउटै भन्ने चाहिँ छैन।
तपाईँलाई हुन्छ नि मलाई यो नायिकासँग चाहिँ काम गर्न एकदमै इच्छा थियो भन्ने खालको?
होइन, म सबैजनासँग काम गर्ने इच्छा छ म। हजुर हजुर, सबैसँग होइन, मलाई एकजनै मात्र योसँग मात्र काम गर्छु भन्ने छैन, मलाई सबैसँग काम गर्ने मन छ, रहर छ भनौँ न।
सबैसँग है,
हजुर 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 हजुर
रहर छ जस तपाईँको। जस्तो नेपाली सिने क्षेत्रमा पछिल्लो समयमा चाहिँ साङ्लो रिलिज भयो होइन, साङ्लो मुभी अरूभन्दा फरक छ, पृथक पनि छ कि धेरै मुभीहरूको स्टोरी प्रायः लभ स्टोरी नै हुन्थ्यो, पछिल्लो समयमा चाहिँ यो अलिकति फरक छ कि एक्सन ओरिएन्टेड छ।
हजुर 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 हजुर।
जस्तो कि साङ्लो मुभीले एउटा राम्रो छाप छोडेको छ दर्शकहरूमा चाहिँ, पछिल्लो समयमा चाहिँ सामाजिक कथावस्तुलाई पर राखेर लभ स्टोरीमा चाहिँ बढी फिल्म बनेको भेटिएको छ, धेरैले रुचाउनु पनि भयो। कतिको त कमेन्ट नै आयो हो के नायकको ज्यान पनि लाइक केटीको जस्तो नरम छ, तर यसमा त स्ट्रङ छ नि त साङ्लोमा चाहिँ।
ए हजुर हजुर।
साङ्लो मुभीको कुरा गर्दाखेरि साङ्लो मुभी नआउनु अगाडि पनि विराज भट्टको दिनहरू गए भन्ने खालको कुरा धेरैले गर्नुभएको थियो, कमेन्ट पनि आएको थियो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो अब मुभी लागिसक्यो होइन, धेरैले मन पराउनु पनि भएको छ, भ्यू के छ यहाँको?
यस्तो हो, दर्शकले साङ्लोलाई एकदमै मन पराइदिनु भएको छ होइन। साङ्लो अरू जस्तो छैन भन्दा पनि मिल्दैन होइन, एउटा फिल्म हो, चलचित्र हो होइन, कथानक चलचित्र बनेको छ। यसमा चाहिँ विराज दाईको एउटा आफ्नै छुट्टै एउटा स्टारडम छ होइन।
स्टारडम छ,
जुन तपाईँले भन्नुभएको थियो, के भन्नुभएको थियो कलाकार के अरे विराज दाईलाई के भन्नुभएको थियो, दिनहरू गए।
विराज भट्टका दिनहरू गए
हजुर, यस्तो कलाकारको दिन कहिले पनि जाँदैन होइन, कहिले पनि जाँदैन, मलाई त्यस्तो कहिले पनि लाग्दैन हो। ऊ सानो रोलमा खेल्दा, ठुलो रोलमा खेल्दा होइन, कलाकारको दिन चाहिँ कहिले पनि जाँदैन। जस्तै विराज दाईको तपाईँले देखिराख्नु भएको छ, मान्छेहरू त्यसरी उर्लिएर आयो होइन। यदि दिन गएको भए त मान्छेहरू आउँदा पनि आउँदैन थियो होला होइन।
अवश्य कुरा सही पनि हो।
अनि त्यही भएर चाहिँ कसैको दिन पनि जाँदैन होइन। एउटा साङ्लो फिल्म एउटा एक्सन ओरिएन्टेड मुभी छ, जुन धेरै वर्षपछि एउटा एक्सन नेपाली फिल्ममा पनि यस्तोसम्म एक्सन गर्न सकिन्छ होइन, यो लेभलको एक्सन गर्न सकिन्छ भन्ने चाहिँ दाइले प्रुभ गर्नुभएको छ होइन। त्यही भएर चाहिँ यस्तो खालको फिल्म बन्न एकदमै जरुरी छ होइन।
हजुर,
सबै मान्छेलाई तपाईँको लभ स्टोरी अनि एउटा आर्ट मुभी सबैलाई मनपर्छ भन्ने पनि छैन, आफ्नो जनरा हुन्छ मुभीको होइन। अब मान्छेले किनभने यस्तो सबै किसिमको फिल्म चाहिँ बनिराख्नुपर्छ, किनभने सबैले आफ्नो चोइस अनुसारको हेर्न पाउने भयो क्या दर्शकले चाहिँ होइन। तपाईँलाई एक्सन मनपर्छ होला, कसै मलाई चाहिँ लभ स्टोरी मनपर्छ होला, अर्कोलाई अर्को मन पर्छ होला, उनीहरूले छानी छानी हेर्न पाउने भयो कि। त्यही भएर सबै किसिमको फिल्म चाहिँ बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर नेपाली सिनेमामा जुन छ, नेपाली चलचित्रलाई पछिल्लो समयमा चाहिँ हलवालाहरूले पनि एकदमै अन्याय गरेको हो कि जस्तो महसुस हामीले गरेका छौँ। इभन दर्शकले पनि गर्नुभएको छ। कुमारी हलमा, सिटी सेन्टरमा चाहिँ जम्मा दिनमा एउटा सो मात्र दिएको कुरा छ नि यो वितरकहरू जुन, यसलाई कसरी हेर्नुहुन्छ? खासमा किन हो, दर्शकहरू नआउने हुनाले हो कि या चाहिँ वितरक र प्रड्युसर बिचको चाहिँ झमेला हो कि या के हो खास कुरा? एउटा सो मात्र दिएको भेट्यो है कुमारीमा र सिटीमा चाहिँ दिनको एउटा सो मात्र दिएको भेट्यो साङ्लोलाई।
त्यसको बारेमा त खासै मलाई थाहा पनि भएन, किनभने यो फिल्म चाहिँ कसरी लाग्छ होइन, यो मेरो विषय पनि भएन होइन। फिल्मलाई कसरी चलाउँछ, कताबाट चल्छ फिल्म, मैले त एउटा काम गर्ने हो होइन, कलाकार भएपछि मेरो भ्यू त्यस्तो एउटा चलेको फिल्म अब मान्छेहरू आउँछ भने लगाउनुपर्छ होइन।
तपाईँको भ्यू के छ भने खासमा चाहिँ?
अब कुन टाइममा आउँछ एउटा सो चाहिँ राम्रो दिनुपर्छ होइन, सोजहरू मिलाएर दिनुपर्छ। कस्तो छ भने अहिले हिन्दी फिल्मलाई मात्रै धेरै सोजहरू दिइरहेको छ होइन। अब उहाँहरूले चाहिँ के बुझिदिनु पऱ्यो भने नेपाली फिल्मलाई पनि हामीले माया गर्नुपर्छ होइन। नेपाली फिल्मलाई पनि मान्छेहरूले एकदमै मिहिनेतका साथ बनाइरहेको हुन्छ, किनभने मान्छेहरू डुबिरहेछ होइन, फिल्म बनाउने हलसम्म ल्याउन नसक्ने होइन, धेरै गाह्रो छ भन्छन्। मैले सुनेको कुरा होइन, मलाई त्यसरी थाहा त छैन होइन, मैले नथाहा भएको कुरा त्यसरी भन्न पनि मिल्दैन। तर सकेसम्म चाहिँ हाम्रो नेपाली फिल्मलाई सबैजनाले माया गरिदिउँ होइन, हलसम्म पुऱ्याइदिउँ, एउटा सोजहरू राम्रो पाओस् हाम्रो नेपाली फिल्मले होइन। बिचमा केही महिना यता फिल्महरू चलिरहेको थियो नि, तपाईँलाई थाहै छ होइन। अब बिचमा सायद अब नराम्रो फिल्म बनेर हो कि होइन, त्यसपछि मान्छेहरूलाई के लाग्न थाल्यो होइन, अब त्यो फिल्म हलसम्म पुऱ्याउने मान्छेहरूलाई लाग्न थाल्यो होला यो फिल्म राम्रो बन्दैन होला होइन। सरी, दुई चारवटा फिल्महरूले गर्दा पनि एउटा नराम्रो ऊ पर्न जान्छ होइन। त्यही भएर चाहिँ राम्रो फिल्म बनाऊ, राम्रो टाइम दिउँ होइन, एउटा अडियन्सलाई एउटा हामीले एउटा राम्रो किसिमको फिल्म दिएर उनीहरूलाई इन्टरटेनमेन्ट गराउँ होइन। फिल्म भनेको इन्टरटेनमेन्टको लागि बनाउने हो मेरो विचारमा, मैले आफूले बुझेको चाहिँ अहिलेसम्म त्यही हो।
जस्तो कति कुराहरू त हामी आफै पनि समाजमा बसेपछि हामी सामाजिक प्राणी नै हो होइन, चाहे काठमाडौँमा बसौँ हामी, चाहे सुदूरपश्चिमको कुनै कन्दरामा कुनामा गएर बसौँ, सानो बच्चाहरूलाई गाउँघरमा बच्चाहरू हुन्छन्, केटाकेटीलाई सोध्यो भने त के बन्न चाहन्छ भन्दाखेरि म निखिल उप्रेती बन्न चाहन्छु, विराज भट्ट बन्न चाहन्छु, राजेश हमाल बन्न चाहन्छु भन्ने कुरा जुन सुन्न पाएका छौँ हामीले, सुन्नमा आएको छ। तर अहिलेको जुन जेनेरेसनको नायकहरूको नाम त्यति सुन्नमा आइँदैन, खास किन होला यो?
अब त्यतिखेर कस्तो छ भने त्यतिखेरको फिल्मको मेकिङ पनि अर्कै हिसाबले हुन्थ्यो होइन, अहिले जस्तो डिजिटल समय थिएन होइन, एकदमै कम फिल्म बन्थ्यो होइन। त्यतिखेर गाउँघर गाउँमा पनि तपाईँको बजारतिर हेर्दाखेरि हलहरू हुन्थ्यो होइन, हिन्दी फिल्महरू त्यति नेपाली मार्केटमा आउँदैन थियो। अहिले कस्तो भयो भने डिजिटल समय भइसकेपछि एउटा टिभीहरू पनि च्यानलहरू एकदमै धेरै भयो क्या। मान्छेले कस्तो हुन्छ, नेपाली फिल्मलाई उनीहरूले बलिउड हलिउडसँग तुलना गर्न थाल्यो होइन। तपाईँलाई 300 रुपियाँ तिर्यो भने नेपाली फिल्ममा पाउने चिजहरू तपाईँले सरी हिन्दीमा पाउने चिजहरू बलिउडमा पाउने, हलिउडमा पाउने नेपालीमा पाउनुहुन्न कि, किनभने सानो बजेट हुन्छ होइन, त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। अनि मान्छेहरूले त्यही 350मा 400मा त्योभन्दा हाई लेभलको फिल्म हेर्न पाउने भयो क्या। त्यो कारणले गर्दा पनि केही कुरा भिन्नता छ। पहिलाको फिल्ममा चाहिँ एउटा कलाकार पनि कम थियो होइन, एकदम नोटिसेबल कलाकार हुनुहुन्थ्यो, एकदमै मेहनतका साथ गर्नुहुन्थ्यो उहाँहरूले, अनि सबैजनालाई कलाकार कसरी बन्ने नै थाहा हुँदैन थियो कि। अहिले चाहिँ अब धेरैवटा के अरे एक्टिङ स्टुडियोहरू भयो होइन, कलाकारितामा प्रवेश गर्नेलाई एकदम सजिलो बाटोहरू पनि ऊ भयो। त्यो कारणले गर्दा पनि अहिले सजिलो, अलिकता सजिलो चाहिँ भएको हो होइन। पहिला चाहिँ एकदमै हामीले पनि हेर्दाखेरि चाहिँ कसरी पर्दामा आउने होला भन्ने कुरा हामीलाई थाहै हुँदैन थियो कि। त्यही भएर अलिकता पहिलाको भन्दा सजिलो भएको कारणले गर्दा पनि धेरैजना कलाकार भएको कारणले गर्दा त्यस्तो नोटिसेबल चाहिँ कमै मान्छे हुन्छ होइन। अहिले पनि भइराख्नु भएको छ धेरैजना, तर पहिलाको तुलनामा चाहिँ अहिले अलिक कम भयो कि जस्तो लाग्छ। हजुर हजुर।
प्रकाशजी अब ह्यान्डसम हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ होइन, म्युजिक भिडियोको लागि कतिको अफर आउने गरेको छ अहिले?
अनि म्युजिक भिडियो त मैले अहिले तत्कालै गरेको छैन होइन, पहिला सुरुमा स्ट्रगल गर्दाखेरि गरेको छु होइन, गरेको छैन भन्दिनँ। अनि अहिले चाहिँ रिसेन्टली म्युजिक भिडियो गरेको छैन मैले। हजुर।
पहिलाको प्रकाश शाह र अहिले कलाकार प्रकाश शाहमा के फरक पाउनुहुन्छ? फरक के पाउनुभयो यहाँले?
पहिला पनि प्रकाश शाह थिएँ, अहिले पनि प्रकाश शाह नै छु होइन।
कलाकार भए पछाडि त फरक होला नि।
कलाकार भइसकेपछि अलिक दुई चारजनाले चिन्नुहुन्छ होइन, अनि त्यस्तो एकदमै भास्ट डिफ्रेन्स भन्ने छैन होइन। पहिला पनि त्यही नर्मल जीवन बिताइरहेको थिएँ, अहिले पनि त्यही सेम होइन, साथीभाइ त्यही हो। म त्यस्तो खासै एकदमै ठुलो ऊ चाहने मान्छे पनि होइन, मलाई एकदमै सानै अब भएर नै बस्ने मनपर्छ होइन, एउटा सिम्प्लिसिटी भएकै मान्छे हो म होइन। मलाई त्यो खासै त्यस्तो फरक पर्छ जस्तो पनि लाग्दैन र फरक आफूलाई पार्नुपर्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
त्यही प्रकाश शाह नै लाग्छ।
हो एकदमै म त्यही हो, पहिलाकै हो होइन। त्यस्तो कलाकार भइसकेपछि म यो चेन्ज त्यस्तो केही पनि लाग्दैन मलाई चाहिँ। हजुर।
प्रोग्रामको हामी अन्त्यतिर छौँ प्रकाशजी। अब आजको दिन प्रेम दिवस, भ्यालेन्टाइन्स डे होइन, अब भ्यालेन्टाइन्स डे इभ पनि हुने होला नि त, बेलुकाको के छ प्रोग्राम?
हजुर हजुर।
अब
अब बेलुका अब सोच्दैछौँ, अहिलेसम्म त केही भएको छैन होइन।
बेलुकाको प्रोग्राम के हुँदैछ?
साथीभाइहरू कुरेर देखिराख्नु भएको छ, साथीभाइ एकदम कुरेर बसिराख्नु भएको छ। आज चाहिँ अब केही प्लान नयाँ केही गर्ने एकदम तर्खरमा हुनुहुन्छ उहाँहरू। तर यहीँ हामी त्यस्तो बाहिर चाहिँ जाँदैनौँ, घरमै बसेर रमाइलो गर्ने हामी चाहिँ।
घरमै बसेर
हजुर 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 हजुर।
यतिखेर हामीलाई देशको विभिन्न कुना कन्दराबाट र विदेशबाट पनि च्यारिरहनु भएको छ आहा नेपाल टिभी होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
आहा टिभीलाई हेरिराख्नु भएको देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली साथीभाइ दाजुभाइ सबैजनालाई नेपाली चलचित्रलाई माया गरिदिनुहोस् अनि यो हाम्रो आहा टिभीलाई पनि एकदमै माया गरिदिनुहोस् भन्न चाहन्छु।
जस आफ्नो अमूल्य समय आजको दिनमा हामीलाई खर्चिनु भयो, thank you so much.
हजुर हजुरलाई पनि thank you so much. मलाई तपाईँको एकदमै अमूल्य समय दिएर तपाईँ यहाँसम्म आइदिनु भयो, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज प्रेम दिवस हो, नेपालीहरूका लागि पनि स्पेसल छ। हुन त साँझको बेला हुने बेला भएको छ, यतिखेर साँझको यो गोधुली साँझ हुने हुनेवाला छ, सूर्यास्त हुने बेला भएको छ। हामीसँग हुनुहुन्थ्यो कुराकानीमा कलाकार प्रकाश शाह। निकै रमाइलो कुराकानी भएको थियो। कुराकानी कस्तो लाग्यो?
तपाईँहरूले कमेन्ट गर्नुहोला र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै क्यामेरातर्फ भान्जा बाबुलाई thank you so much भन्दै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।